नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक रजनी लिम्बू हुँ। आज पनि यहाँहरूसँग सधैँ चाहिँ हामी 정보 र 문화को भाग सँगै पढ्नको लागि आएको छु। योभन्दा अगाडि मैले यहाँहरूलाई च्याप्टर 4 सम्म 정보 र 문화को भागको कक्षा गरिसकेको छु र जो जतिले अनि भिडियोहरूमा हेर्न सक्नुभएको छैन, अगाडिको भिडियो हेर्न सक्नुहुन्छ। च्याप्टर 4 सम्म हामीले पढेका थियौँ। त्यसमा चाहिँ हामीले च्याप्टर 1 मा 인사예조 सम्बन्धी, च्याप्टर 2 मा हामीले 한국에서 알뜰하게 생필품을 구입하는 팁스에 대해서, त्यस पछाडि च्याप्टर 3 मा 한국의 도시에 대해서 कोरियाको सहरको बारेमा र च्याप्टर 4 मा चाहिँ हामीले 좌식 문화को बारेमा, भुइँमा बस्ने संसारको बारेमा पढेका थियौँ। र आज मैले तपाईहरूलाई च्याप्टर 5 को 정보 र 문화को भागलाई लिएर कक्षा गर्दैछु। आउनुहोस्, हामी सँगै पढ्नेछौँ, सिक्नेछौँ। र 정보 문화को भाग हामीले पढ्ने बेलामा चाहिँ म सधैँ भन्ने गर्छु, यहाँहरूले यसलाई बुझेर आफ्नै भाषामा सारांशमा लेख्ने कोसिस गर्नुहोला। छोट्याएर पोइन्ट पोइन्ट बनाएर पढ्नुभयो, कण्ठ गर्नुभयो भने त्यो विषय अनि त्यो कन्टेन्ट चाहिँ हामीलाई थाहा हुन्छ। ल आउनुहोस् हामी पढौँ। र च्याप्टर 5 मा 정보 문화को भागमा हामी के पढ्छौँ त भन्दाखेरि हामीलाई चाहिँ 양력 र 음력, 양력과 음력को बारेमा, 양력과 음력को बारेमा हामीलाई सिकाएको छ। 양력과 음력 भन्ने बित्तिकै हामीले 달력에 대해서 생각해야 해요। 달력 भनेर सोच्नुपर्छ। 달력 भनेको पात्रो हो। कोरियन पात्रोको बारेमा हामीले सिक्दैछौँ। कोरियन पात्रो चाहिँ 양력 र 음력 अरे। अब यहाँ हेर्न सक्नुहुन्छ सोलर क्यालेन्डर अथवा लुनार क्यालेन्डर। 양력 भनेको सोलर क्यालेन्डर अथवा सौर्य पात्रो, अङ्ग्रेजी पात्रो भनेर पनि चिन्न सक्छौँ। साथसाथै 음력 भनेको लुनार क्यालेन्डर अङ्ग्रेजीमा, अनि चन्द्र पात्रो अथवा हामीले कोरियनहरूको आफ्नै पात्रो भनेर बुझ्न सक्छौँ। र यो शीर्षकमा चाहिँ हामीलाई के के भन्दैछ र कोरियाको पात्रो चाहिँ कसरी हेर्न सकिन्छ, के के कुरा पात्रो कुन कुन पात्रो अनुसार त्यहाँ कार्यतालिकाहरू हुन्छ भन्ने बारेमा हामीलाई सिकाउन गइरहेको छ यो शीर्षकले। आउनुहोस् हामी फेरि हेरौँ यहाँ के लेखेको छ। 한국의 달력을 보면 큰 숫자와 함께 작은 숫자로 날짜가 적혀 있는 것을 볼 수 있습니다. ल यो लाइनले चाहिँ हामीलाई के भन्दैछ भन्दा 한국의 कोरियाको 달력을 보면, 달력 भनेको पात्रो, कोरियाको पात्रो 보면 हेऱ्यो भने 큰 숫자 भनेको छ ठुलो अक्षरले लेखेको अङ्क, ठुलो अङ्क, र 함께 작은 숫자 सानो अङ्कले 날짜가 적혀 있는, 날짜 भनेको मिति, 적혀 있는 것을 볼 수 있습니다. 적히다 भनेको लेखिनु, लेखिएको कुरा चाहिँ देख्न सकिन्छ भनेको छ। यो लाइनले के भन्यो भने कोरियाको पात्रोलाई हामीले हेऱ्यौँ भने त्यहाँ चाहिँ दुईटा अङ्क लेखिएको हुन्छ, एउटा चाहिँ ठुलो अङ्क, अर्को चाहिँ सानो अङ्क लेखिएको हुन्छ भनेको छ। त्यो देख्न सक्छौँ। र हाम्रो नेपालमा पनि सेम हो। हाम्रोमा नेपालमा पनि अङ्ग्रेजी पात्रो अनुसार तयार गरिएको पात्रो हो भने सानो अक्षरले नेपाली मिति लेखिएको हुन्छ र नेपाली पात्रो अनुसारले हामीले त्यो तयार गरेको हो भने सानो अक्षरले त्यसमा अङ्ग्रेजीमा लेखिएको हुन्छ। कोरियामा पनि उस्तै रहेछ, त्यही कुरा हामीलाई सिकाउँदैछ। र फेरि के लेखिएको छ भने यहाँ 큰 숫자는 ठुलो अङ्क चाहिँ 양력을 기준으로 한 날짜이고, कोरियामा हेर्नुहोस् त, 큰 숫자 ठुलो अङ्क, पात्रोमा ठुलो अङ्क लेखेको चाहिँ 양력 अङ्ग्रेजी पात्रोलाई 기준으로 भनेछ, त्यसलाई मापदण्ड गरेर अथवा त्यसलाई आधार बनाएर चाहिँ लेखिएको मिति हो। र 작은 숫자는 सानो अङ्कले लेखिएको चाहिँ 음력을 기준으로 한 날짜입니다। यो चाहिँ चन्द्रपात्रोलाई आधार गरिएर लेखिएको मिति हो। र 한국에서는 कोरियामा चाहिँ 양력과 함께 음력을 아직 사용하기 때문에 달력에도 양력과 음력을 함께 표시해 줍니다 भनेको छ। यो के भनेको यो लाइनले भने 한국에서는 कोरियामा चाहिँ 양력 अङ्ग्रेजी पात्रो सँगै 음력 कोरियन पात्रो 아직 अझै पनि 사용하기 때문에 प्रयोग गर्ने भएकोले 달력에도 पात्रोमा पनि 양력과 음력을 अङ्ग्रेजी पात्रो अनुसार र कोरियन पात्रो अनुसार सँगै 표시해 줍니다। त्यहाँ सङ्केत गरिएको हुन्छ, उल्लेख गरिएको हुन्छ, लेखिएको हुन्छ भनेको छ। ल, यो प्याराग्राफले चाहिँ हामीलाई के सिकाउँदैछ भने कोरियाको पात्रोमा चाहिँ दुईवटा अङ्कले मिति लेखिएको हुन्छ, एउटा ठुलो अक्षर, एउटा सानो अक्षर। र त्यो ठुलो अक्षरले लेखिएको मिति चाहिँ अङ्ग्रेजी पात्रो अनुसार र सानो अक्षरले लेखिएको मिति चाहिँ कोरियन पात्रो अनुसार हो। र कोरियामा अझै पनि यो दुवै मिति दुवै पात्रो अनुसार पढ्ने अथवा प्रयोग गरिने, त्यहाँ कार्यतालिकाहरू बनाइने भएको कारणले गर्दा अहिले त्यसरी पात्रोमा चाहिँ दुवै मितिलाई सङ्केत गरेर राखेको हुन्छ भनेको छ। यसरी नै फेरि हामीलाई अर्को प्याराग्राफले हामीलाई के सिकाउँदैछ हामी हेर्नेछौँ सेकेन्ड प्याराग्राफमा। ओके, यहाँ चाहिँ अब 회사나 학교, 정부 기관 등의 일정은 모두 양력을 기준으로 합니다. हेर्नुहोस् त, कोरियाको 회사, कम्पनी अथवा 학교, स्कुल, 정부 기관, 정부 भनेको गभर्मेन्ट अथवा सरकारी भनेको, 기관 भनेको संस्था भनेको सरकारी संस्थाहरू अथवा गभर्मेन्ट अर्गनाइजेसनहरू आदि चाहिँ 일정은 모두 त्यो उनीहरूको कार्यतालिका चाहिँ सबै 양력을 기준으로 합니다। अङ्ग्रेजी पात्रोको आधारमा कार्यतालिका बनाइएको हुन्छ भनेको छ। के के को भन्दा कम्पनीहरूको, स्कुलको र सरकारी संस्थाहरूको कार्यतालिका चाहिँ अङ्ग्रेजी पात्रोको आधारमा हुन्छ भनेको छ कोरियामा। र फेरि यहाँ अर्को लाइनले के भन्दैछ भने हामीलाई 광복절이나 한글 등 국경일이나 법정 공휴일에도 양력이 기준입니다। हेर्नुहोस् त, कम्पनीको, स्कुलको अनि सरकारी संस्थाहरूको कार्यतालिका मात्र नभएर 광복절, 한글날, 광복절 भनेको राष्ट्रिय स्वतन्त्रता दिवस र 한글날 कोरियन लिपि दिवस आदि जस्ता 국경일 भनेको राष्ट्रले पर्व मनाउने दिन, राष्ट्रिय दिवस अथवा राष्ट्रिय पर्व दिवस, राष्ट्रले नै उत्सव मनाउने दिनलाई 국경일 भन्छौँ हामी। र यही 국경일भित्र पर्छ 한글날 र 광복절 पनि। र अझै अरू दुईवटा अरू हामी एक्स्ट्रा 국경일को बारेमा पनि हामीले बुकमा पढ्छौँ। त्यो चाहिँ पछाडि च्याप्टर हामीले 27मा होला, त्यो त्यहाँनिर थुप्पेलनाल भन्छ, त्यहाँ 국경일को बारेमा अझ हामीले विस्तृत रूपमा त्यहाँ सिक्नेछौँ। र यहाँ चाहिँ जस्तै यो 국경 सार्वजनिक, यो सार्वजनिक बिदा साथसाथै राष्ट्रियले पर्व मनाउने दिनहरू, जस्तै इक्जाम्पल त्यसमा चाहिँ 광복절 र 한글날हरूको कुरा गरेछ। यो दिनहरू पनि 양력이 기준입니다 भनेछ अङ्ग्रेजी पात्रोको आधारमा चाहिँ त्यसलाई पनि बिदा राखिएको हुन्छ भनेको। 그러나 तर 전통 명절인 설날이나 추석은 음력을 기준으로 합니다। तर हेर्नुहोस् न, 전통 명절 भनेको छ परम्परागत चाडपर्वहरू, जस्तै सल्लालको कुरा गरेछ र छुसक। सल्लाल भन्ने बित्तिकै हामीलाई नयाँलाई थाहा नहोला, तर कति धेरै पुरानो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ थाहा छ। सल्लाल चाहिँ कोरियनहरूको नयाँ वर्ष हो, जुन चाहिँ उम्य कोरियन पात्र अनुसारको 1 महिना 1 गतेलाई भनेर बुझिन्छ। र छुसक पनि एउटा कोरियाको ठुलो चाड हो, जुन चाहिँ कोरियामा अन्न बालीहरू कटनी गरेर भित्र्याएर धन्यवाद दिइदिने, छोसाङहरूलाई अथवा पुर्खाहरूलाई सम्झिने त्यो समयलाई छुसक, र त्यो भएर कोरियाको सबैभन्दा ठुलो चाडको रूपमा पनि चिनिन्छ यो दुईवटालाई, सल्लाह र छुसकलाई। र के भन्दैछ भने परम्परागत चाड जुन चाहिँ सल्लाह र छुसक चाहिँ उम्यगल 기준으로 합니다।
हेर्नुहोस् त, चन्द्र पात्रो अथवा कोरियन पात्रोलाई मापदण्ड गरेर यो बिदा चाहिँ गर्ने गरिन्छ भनेर भन्नु खोजेको हो। 그래서 त्यसैले 한국에는 양력 1월 1일과 음력 1월 1일 새해 첫날이 두 번 있습니다. हेर्नुहोस् न, त्यस कारणले अथवा त्यसैले चाहिँ कोरियामा अङ्ग्रेजी पात्रोको 1 महिना 1 गते जनवरी फर्स्टको कुरा गरेको र कोरियन पात्रो अनुसार 1 महिना 1 गते सेहे भनेको नयाँ वर्ष, छन्नाल पहिलो दिन, नयाँ वर्षको पहिलो दिन चाहिँ 두 번 있습니다. दुई पटक छ अरे। हाम्रो नेपालको पनि उस्तै हो, जस्तै हामी जनवरी फर्स्ट पनि मनाउँछौँ र वैशाख 1 गते पनि मनाउँछौँ, त्यस्तै कुरा गरिरहेको छ। र कोरियामा पनि दुईवटा चाहिँ वर्षको पहिलो दिन भनेर उनीहरूले मनाउने गर्छ नयाँ वर्ष, जुन चाहिँ एउटा अङ्ग्रेजी याङ्न्यकको आधारमा, अर्को चाहिँ उम्न्यकको आधारमा। यही कुरा चाहिँ हामीलाई यहाँ सिकाएको छ। 그리고 अनि 개인의 종교가 존중되는 한국에서는 예수님과 부처님의 탄생일이 모두 공휴일인데 예수님의 탄생일은 크리스마스 12월 25일은 양력을 기준으로 부처님의 탄생일은 4월 8일 음력을 기준으로 기념합니다. मैले एकपटक यो सरर पढिदिएँ यहाँहरूलाई। पहिलो नम्बर चाहिँ यहाँहरूले यसरी नै पढ्ने प्र्याक्टिस गर्नुहोस्, त्यसपछि हामी बुझ्ने कोसिस गर्छौँ। हामीले यहाँसम्म बुझिसकेका छौँ जुन चाहिँ कोरियामा वर्षमा दुईचोटि चाहिँ नयाँ सन्नाल वर्षको नयाँ फर्स्ट दिन अथवा पहिलो दिन भनेर हामीले बुझ्न सक्यौँ। अनि 개인의 종교가 भनेको छ, 개인 भनेको व्यक्तिगत, 종교가 종교 भनेको धर्म, रिलिजियस, व्यक्तिगत धर्म अथवा रिलिजियसलाई चाहिँ 존중되는 भनेको आदर सम्मान, आफ्नो व्यक्तिगत धर्मलाई आदर सम्मान गरिने कोरिया भएकोले कोरियामा चाहिँ येशूनिमवा, त्यसैले कोरियामा येशूनिम र 부처님 बुद्धको, येशू र बुद्धको 당신일 भनेको जन्मदिन 모두 सबै 공휴일인데 भनेको सार्वजनिक बिदा हो। दुईटै येशूको जन्मदिन पनि बुद्धको जन्मदिन पनि सार्वजनिक बिदा हो, 공휴일 हो। तर के भनेछ, कुन पात्र अनुसार मनाइन्छ त भन्ने कुरा आयो। अब 예수님의 탄생일, येशूको जन्मदिनलाई चाहिँ जुन क्रिसमस भनेर हामी चिनिन्छ, क्रिसमस कुरा गरिरहेछ, त्यो चाहिँ 12 महिनाको 25 गते 12월 25일 हो। यो दिन चाहिँ 양력, हेर्नुहोस् त, अङ्ग्रेजी पात्रो अनुसार चाहिँ हामीले क्रिसमस मनाउँदो रहेछौँ भने त्यसको आधारमा मनाउँछौँ भने 부처님의 탄생, अब बुद्धको जन्मदिन चाहिँ के भनेको छ, 음력을 기준으로 कहिले 4 महिना 8 गते 4월 8일 भनेर बुझ्न सकिन्छ। त्यसले गर्दा यो लाइनले चाहिँ अब हामीलाई यो प्याराग्राफ अथवा यो सेन्टेन्सले यो हाम्रो हरफले हामीलाई के सिकायो, हामीले के बुझ्यौँ त्यो जान्न चाहिँ महत्त्वपूर्ण हो। र यहाँहरूले अब पोइन्ट वाइज गरेर अथवा तपाईँले आफ्नो भाषामा सारांशमा नेपालीमा पनि लेख्न सक्नुहुन्छ, कोरियनमा पनि लेख्न सक्नुहुन्छ। र मेन चाहिँ हामीलाई कन्टेन्ट थाहा हुनु पर्यो। यहाँ त्यही भनिरहेछ। अब कसरी बुझ्ने भन्दा कोरियाको कम्पनी अथवा स्कुल साथसाथै सरकारी संस्थाहरूमा आदिको कार्यतालिकाहरू सबै अङ्ग्रेजी पात्रोको आधार मानिएको हुन्छ। र 광복절 अथवा हाङ्गुलनाल जस्तो राष्ट्रिय पर्व दिवसहरू र फप्चङ भनेको कानुनले तोकेको, कानुनले निश्चित गरेको 공휴일 बिदाको दिनहरू चाहिँ पनि अङ्ग्रेजी पात्रोको आधारमा राखिएको हुन्छ भन्दैछ। तर 전통명절 परम्परागत जुन चाडपर्व सल्लाल अथवा चुसक जस्तो चाहिँ उम्न्यक कोरियन पात्रोको आधारमा राखिएको छ। त्यसैले कोरियामा अङ्ग्रेजी पात्रो र कोरियन पात्रोबाट राखिएको कारणले गर्दा नयाँ वर्ष दुईचोटि मनाउने गरिन्छ। अनि 개인의 종교, अब व्यक्तिगत धर्मलाई आदर सम्मान गर्ने भएकोले अनि त्यहाँनिर दुइटै येशूको जन्मदिन बुद्धको जन्मदिन दुवै सार्वजनिक बिदा हो। तर येशूको जन्मदिन चाहिँ 양력 अङ्ग्रेजी पात्रोको आधारमा 12 महिना 25 तारिकलाई मानिन्छ भने बुद्धको जन्मदिन चाहिँ उम्न्यक कोरियन पात्रो आधारमा 4 महिना 8 गतेलाई मानिन्छ। त्यही कुरा सिकाएको छ हामीलाई। हुन्छ, यसै गरी हामीलाई अर्को प्याराग्राफले हामीलाई फेरि के सिकाउँदैछ त एकचोटि हामी हेर्न सक्छौँ। हुन्छ, अब हामीलाई यो प्याराग्राफले चाहिँ हामीलाई के सिकाउँदैछ भन्दाखेरि 생일의 경우에도 양력을 기준으로 하는 사람이 있고, हेर्नुहोस् न, 생일 भनेको जन्मदिन, जन्मदिनको अवस्था, 경우에도 भनेको अवस्थामा पनि 양력을 기준으로, 양력 अङ्ग्रेजी पात्रोलाई आधार गरेर मनाउने, आफ्नो जन्मदिन मनाउने मानिसहरू पनि छन् र 음력을 기준으로 하는 사람이 있습니다. Korean पात्रोको आधारमा मनाउने मानिसहरू पनि छन्। सेम हो हाम्रो नेपालमा पनि झन्डै मलाई त्यही लाग्छ। कतिले अब नेपाली मिति आधारमा जन्मदिन मान्नुहुन्छ, कतिले अङ्ग्रेजीको आधारमा जन्मदिन मान्ने गर्नुहुन्छ। कहिलेकाहीँ हाम्रो नेपालमा चाहिँ एक दिन दुई दिनको फरक भएको पाइन्छ, तर कोरियामा चाहिँ महिनाको नै फरक हुन्छ। किन भन्दाखेरि प्राय अङ्ग्रेजी महिना जनवरी फर्स्टमा सुरु हुन्छ भने उम्न्यक कोरियन पात्रोको आधारमा नयाँ वर्ष अथवा नयाँ महिना चाहिँ प्राय अङ्ग्रेजीमा हेर्ने हो भने फेब्रुअरीतिर पर्छ। त्यसैले गर्दा सल्लालको बिदा धेरै जसो कोरियामा फेब्रुअरी महिनामा पर्छ र कहिलेकाहीँ जनवरीमा पनि पर्छ भनेर बुझ्न सकिन्छ, तर धेरै जसो चाहिँ फेब्रुअरीमा पर्ने गर्छ। र यहाँ त्यही भनेको हो, कति धेरै कोरियन मानिसहरूले आफ्नो जन्मदिन अङ्ग्रेजी पात्रो र कोरियन पात्रो दुवैलाई आधार मानेर मनाउने गर्छन्। 이렇게 양력과 음력이 함께 쓰이고 있어서 진짜 생일이 아닌 날에 백화점이나 병원 등으로부터 고객님 생일 축하합니다 라는 문자를 받는 해프닝 일어나기도 합니다. हेर्नुहोस् त के भनेको भने यसरी 이렇게 양력 अङ्ग्रेजी पात्रो र 음력 Korean पात्रो 함께 쓰이기 있어서 सँगै प्रयोग गरिने भएको भएर 진짜 생일이 아닌 날에, 진짜 भनेको साँच्चीकै रियल्ली तपाईँको 생일 जन्मदिन चाहिँ हुँदैन, तर 백화점 भनेको डिपार्टमेन्ट स्टोर, 병원 हस्पिटल 등으로 आदिबाट चाहिँ तपाईँलाई 고객님 ग्राहकज्यू 생일 축하합니다 यहाँलाई जन्मदिनको शुभकामना भनेर मुन्जा मेसेज, मुन्जा भनेको मेसेज पठाउने, 받는 मेसेज तपाईँले पाउने 해프닝이 일어나기도 합니다। त्यस्तो घटनाहरू पनि अथवा कति हाम्रो जीवनमा पनि भएको छ। जस्तै हाम्रो नेपालमा पनि प्रायः धेरै जन्मदिनको शुभकामना भनेर पठाउने हामीलाई ब्याङ्कले होला, धेरै जस्तो ब्याङ्कले पठाइरहेको हुन्छ, ह्याप्पी बर्थडेको विस गरेको हुन्छ र कुनै कुनै अरू संस्थाहरूले पनि राखेको होला। र अर्को चाहिँ हामीलाई नेपाल टेलिकमले पनि गर्छ होला, टेलिकमले हाम्रो नेपालमा चाहिँ, तर कोरियामा चाहिँ 백화점 साथसाथै हस्पिटलहरूले चाहिँ ग्राहकज्यू यहाँलाई जन्मदिनको शुभकामना भनेर जुन दिन आफ्नो जन्मदिन पर्दैन तर त्यो दिन पनि हामीलाई त्यस्तो मेसेज पठाउन सक्छ अथवा पठाएको हुन्छ। त्यो कारणले गर्दाखेरि किनकि दुईवटा पात्रो, कोरियन पात्रो र अङ्ग्रेजी पात्रो दुवै फलो गर्ने भएको कारणले यसरी झुक्किन सक्छ। कहिलेकाहीँ हाम्रो नेपालमा पनि त्यस्तो हुन्छ। मेरो इक्जाम्पलको लागि अब मेरो जन्मदिन 19 गते पऱ्यो, 19 गते हो, तर 19 गते चाहिँ अब 2 तारिक हो भने कहिलेकाहीँ 3 तारिक भइदिन्छ। त्यस्तो हुँदाखेरि चाहिँ अनि अब अङ्ग्रेजी मान्नेहरूले चाहिँ 3 तारिक मलाई 20 गते मात्रै जन्मदिनको शुभकामना भनेर पठाउनुहुन्छ, तर मेरो चाहिँ अब यता 19 गते हुन्छ। त्यस्तो कारणले गर्दा कहिलेकाहीँ आफ्नो जन्मदिन नभएको समयमा पनि हामीलाई विसहरू पठाएर त्यस्तो घटनाहरू भएको अथवा त्यस्तो एउटा ह्यापनिङ भनौँ न भएको कुराहरू हामी बुझ्न सक्छौँ, देख्न सक्छौँ। र यहाँनिर एउटा पात्रो अथवा क्यालेन्डरको बारेमा राखिदिएको रहेछ। यो 2 फेब्रुअरी भनेर एउटा सानो 2 फेब्रुअरी भन्ने बित्तिकै हामीले यो याङन्यक पात्रो भनेर बुझ्न सक्छौँ। ल, यो याङन्यक र उम्न्यक, अब याङन्यक र उम्न्यक भन्ने बित्तिकै तपाईँले दिमागमा के सम्झिनु पर्यो? 달력को बारेमा हो, यो चाहिँ कोरियाको पात्रोको बारेमा हो भनेर यहाँहरूले बुझ्नुपर्ने हुन्छ। र याङन्यक भनेको चाहिँ अङ्ग्रेजी पात्र अनुसार हो, उम्न्यक भनेको चाहिँ कोरियन पात्र अनुसार हो भनेर बुझ्नुपर्ने हुन्छ। साथसाथै त्यहाँको कार्यतालिका, कार्य सेड्युलहरू चाहिँ कुन पात्रोको आधारमा हुन्छ भन्ने कुरा पनि हामीलाई सिकाइसक्यो। जस्तै कम्पनी, स्कुलहरू, सरकारी अर्गनाइजेसनहरूमा कुन पात्र फलो गर्छ र 전통 명절हरूमा कुन पात्र फलो गर्छ भन्ने कुरा पनि हामीले सिकिसकेका छौँ। हुन्छ, यसरी नै यहाँहरू सबैजनाले बुझ्नुहोला, पढ्नुहोला, मेहनत गर्नुहोला भन्न चाहन्छु। र बिस्तारै हेर्दै यहाँहरूले नोट आउट गर्दै, पोइन्ट गर्दै, टिप्दै बुझ्नुभयो भने सक्नुहुन्छ। यो धेरै सजिलो शीर्षक पनि हो। आजलाई यति नै हामी सिक्छौँ। हस् त, thank you, धन्यवाद, 감사합니다।